आजको यो ग्वाला दिवसमाथि मैले त्यति विश्लेषण गर्न जरुरत देखिनँ, किनभने मिल्क युनियनको अगुवाईमा मिल्क युनियनको सक्षम सबै चेयरम्यानदेखि एमडी साहब अनि जम्मै उहाँको सहयोगीहरूले जुन प्रकारले आजको प्रोग्राममा जम्मै आफ्नो कुराहरू राख्नुभयो, त्यो सब कुरामाथि हामीले गहिरो प्रकारले चिन्तन गर्नुपर्ने रहेछ भन्ने मैले कता कता महसुस मलाई पनि भयो र तपाईँहरूलाई पनि भयो होला। अनि सरकारको तर्फबाट, मुख्यमन्त्रीको तर्फबाट यति धेरै रकम अनि मिल्क युनियनकै तर्फबाट पनि धेरै रकमहरू हाम्रो आम नागरिकमाथि गाउँमा पुगेकोमा विशेष गरेर म आजको यो जमघटको तर्फबाट सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई आभार प्रकट जनाउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि मनैबाट नै उहाँको विचार, उहाँको सोच, उहाँको दर्शनलाई अझै हामीले गहिरो प्रकारले चिन्तन गर्नुपर्छ भन्ने पनि मलाई महसुस चाहिँ भयो र तपाईँहरूलाई पनि भयो भन्ने मलाई भान भइरहेको छ। अनि अस्ति योगा दिवसमा उहाँले एउटा कुरा चाहिँ पुरा तपाईँको गहिरो उहाँको जुन प्रकारको भनाइ थियो, उहाँको जुन प्रकारको बडी ल्याङ्ग्वेज थियो, एउटा कुरालाई गहिरो प्रकारले उहाँले जोड्नु भएको थियो। त्यो पनि यहाँ आज म उहाँले जुन कुरा के भन्छ त्यो दिवसको दिन जोड्नु भएको थियो, त्यसलाई पनि अलिकति छुवाउने तपाईँहरूको म अनुमति चाहन्छु। र सम्माननीय मुख्यमन्त्री साहबले भन्नुभएको थियो, पुरानो हो, पुरानो परम्परा माथि निर्भर मतलब जोडिएको चाहिँ हो, तर कुनै पनि समयमा चाहे घाम लागे पनि, चाहे पानी परे पनि, चाहे लेकमा हो, चाहे औलमा हो, एउटा खेती चाहिँ हामीले अब जोड्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो कि कोदो चाहिँ रोप्नुपर्छ, कि कोदोको पिठो चाहिँ अहिले चाहिँ तपाईँको अब यति महँगो प्रकारले बिक्दैछ र हाम्रो सिक्किमले पनि, हाम्रो सिक्किम राज्यले पनि बाहिरबाट किनेर खानुभन्दा चाहिँ सिक्किमभित्र यो कोदो चाहिँ रोप्नुपर्छ र कोदोको पिठोले चाहिँ यति धेरै पोटेन्सियलिटी दिन्छ र स्वास्थ्यको लागि एकदमै राम्रो हो भनेर उहाँले जोड्नु भएको थियो। यो कुरालाई हुन त अब कोदो अहिलेको यङ एजुकेटेड भाइ बहिनीले त कोदोको बोटै देखेको छैन, हामीले त देख्यौँ र कता कता अहिले रोप्दैछ पनि छ। र यो कुरालाई पनि अलिक हाम्रो गाउँ स्तरमा, रुरल स्तरमा हामीले यो कुरालाई पनि अलिकति अब हाइलाइट गर्नुपर्ने रहेछ अनि अलिकति प्रोत्साहन दिनुपर्ने रहेछ। र विभागको तर्फबाट पनि के गर्दा हुन्छ अलिक यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने म विनम्रपूर्वक विभागहरूलाई पनि निवेदन गर्न चाहन्छु। अनि लामो कुरा नगरेर हाम्रो ग्वाला, आज त ग्वाला दिवस हो होइन, अब हाम्रो यङ भाइ बहिनी, यङ पढेको भाइ बहिनीलाई त्यो ग्वाला दिवस भन्यो भने त उहाँहरूलाई के शब्द होला भनेर भन्छ जस्तो मलाई लाग्छ नि होइन। त्यसो सुन्दा त अब ग्वाला दिवस भन्दा त अब हामीलाई पनि के हो यो ग्वाला दिवस किन यसो भन्ने भन्ने लाग्छ होइन। तर हामी 21st century, 21औँ सदीको यो डिजिटल वर्ल्डमा छौँ। अनि अब चाहिँ जम्मै हामी तपाईँको सिक्किमको अग्रिमपन्थीको नेता नेत्री मात्रै नभएर जम्मै विभागको अग्रिमपन्थीको सबै उच्च पदमा रहनुहुने सबै सचिव महोदयगणहरूदेखि लिएर जम्मै तलसम्मले चाहिँ अब चाहिँ जोड लाउनुपर्छ कि गरी खानेलाई चाहिँ हामीले सलाम गर्नुपर्छ। अब चाहिँ गरी खानेलाई सलाम गर्ने हो। सुटबुट लाएर काम नगरी खानु खोज्नेलाई चाहिँ भोगै राख्नुपर्छ हो नि। त्यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्यो हो नि। गरी खानु पऱ्यो नि त होइन, किनभने विकसित देशमा, फुल्ली डेभलप कन्ट्रीमा चाहिँ काम गऱ्यो भने चाहिँ पेटभरि खानु पाउँछ, आधा पेट खाएर सुत्ने, भोकै सुत्ने हो भने चाहिँ काम नगर भन्छ अरे तपाईँको नि।
अब त्यो युरोपको कुराहरू नजोडौँ, म युरोप पनि गएको, चार पाँचवटा देश घुमेर त्यहाँको धेरै कुराहरू अनुभव मैले पनि हेरेको, तर युरोपको कुराहरूमाथि म जोड्दिनँ। अब चाहिँ कसरी हुन्छ हाम्रो राज्यले, हाम्रो सिक्किमले चाहिँ आत्मनिर्भर कसरी हामीले पुग्ने चाहिँ कमसेकम बनाउनु मतलब गर्नु सक्छ, त्यो चाहिँ हामी त्यसको पक्षमा चाहिँ अब हामी जम्मै लाग्नुपर्छ भन्ने म तपाईँहरूलाई निवेदन चढाउन चाहन्छु, बिन्ती गर्छु। अनि संसारको म ठाउँ ठाउँमा तपाईँको अहिले म पनि उमेरको हिसाबले अलिक छिप्पिएकोले राजनीतिकमा छु, अनि पढेको भाइ बहिनीलाई चाहिँ प्रायः भन्ने गर्छु कि प्रायः प्रायः पढेको अनि अलिकति घुमी खानेहरूलाई चाहिँ अहिले के भन्दैछु भने चाहिँ गरी खाऊ है, अब गरेर खानुपर्छ, मागेर खानेको चाहिँ इज्जत हुँदैन, अब यस्तो समय आयो भनेर भन्छु नि। अनि जम्मै यहाँ मभन्दा धेरै ज्ञानी बुद्धिमानीहरू हुनुहुन्छ, साइन्टिस्टहरू हुनुहुन्छ, मेरो हिसाबले मभन्दा ठुलो उमेरको यहाँ सचिव महोदयगणहरू हुनुहुन्छ होला। अनि मञ्चमा मभन्दा अलिक उमेरमा अलिक छिप्पिएको माननीय मन्त्रीगणमा त साह्रै छैन होला, यता विधायकगणमा त हुनुहुन्छ। हाम्रो उहाँ हाम्रो गान्तोक एमएलए साहब त हामीभन्दा अलिक उमेरमा ठुलो हुनुहुन्छ होला, यो भेग उहाँै हुनुहुन्छ होला अलिक ठुलो उमेरको, अरू जम्मै उहाँभन्दा सानो हुनुहुन्छ होला नि। हामी चाहिँ कन्ज्युमर भयौँ है। अब मैले यो शब्द भन्नु मिल्छ मिल्दैन, हामी चाहिँ किनी खाने भयौँ है, कन्ज्युमर। हामी चाहिँ तल रुरलबाट आएको, बस्तीबाट आएको है, हामी तलबाट अलिक दुःख देख्दै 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 यहाँसम्म आएको, धेरै सङ्घर्ष धेरै स्ट्रगल गरेर यो ठाउँमा आएको छौँ। अनि हामी चाहिँ सिरियस छौँ, हामी चाहिँ ब्याकफुट हुँदैनौँ है, जस्तै समस्या आयो भने पनि समाधान गर्ने पक्षमा चाहिँ हामी खडा हुन्छौँ। अनि संसारको कुनै देश प्रान्त, कुनै भूभाग चाहिँ किनी खाने त्यो देशको जनता चाहिँ धनी भएको छैन है। पास्ट हिस्ट्रीलाई हेर्नुहोस्, बितेको दिनलाई तपाईँहरूले पछि फर्केर हेर्नुहोस्, किनी खाने देश चाहिँ देशको आम नागरिक जनता चाहिँ धनी भएको छैन। हामी त सिक्किम कमसेकम -10 लाख पपुलेसन छ। अब चाहिँ सबै हामी विभागको तर्फबाट अनि जम्मै मञ्चमा विराजमान जम्मै माननीय मन्त्री साहबहरू, विधायक साथीहरू, हामी सब सरकारको तर्फबाट जे पनि सहयोग गर्नु सक्छ पुरा आफ्नो विभागको तर्फबाट चाहिँ सहयोग गरिदिने म तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि जे पनि हाम्रो कृषक दाजुभाइ दिदीबहिनी अनि ग्वाला भनेको मिल्क युनियनसँग जो जोडेर दुध उत्पादन गर्नुहुँदैछ, जे पनि सरकारको तर्फबाट विभागको तर्फबाट जे पनि सहयोग गर्नु मतलब जे पनि सहयोग उहाँहरूले चाहनुहुन्छ त्यो सहयोग दिन हामी सब सरकारको तर्फबाट, हाम्रो नेताको तर्फबाट, सिक्किम सरकारको मुख्यमन्त्रीको तर्फबाट हामी निवेदन पनि उहाँलाई पनि चढाउँछौँ कि यो समस्या छ, यो दिनुपर्छ भनेर पुरा हामी जोड लाउँछौँ है। यो पालि चाहिँ हामी खरो उत्रिन्छौँ है। त्यसमा चाहिँ हाम्रो तपाईँहरू जो पनि खेतीपातीसँग जोडिनु भएको छ, जो पनि तपाईँको गाई पालनसँग जोडिनु भएको छ, छोडेर अरू पनि छ नि त। हुन चाहिँ म 10 वर्ष आर्मीसँग मिलेर काम गरेको, डिएससिएसमा 10 वर्ष चेयरम्यान गरेँ। आर्मीले चाहेको, आर्मीलाई दिनुपर्ने उहाँहरूले माग गरेको खानेकुरा माग गरेको पुरा गर्नु सकेको छैन तपाईँको नि। उहाँ हामीले कुखुरा, ब्रोइलर कुखुरा पनि आर्मीको डिमान्ड अनुसार पुरा गर्नु सकेको छैन। सब्जीको त कुरै नगरौँ, सब मलाई थाहा छ नि, अलिकति कोअपरेटिभमा जोडेर 10 वर्ष काम गरेकोले। अनि मिल्क युनियनको हाम्रो चेयरम्यान एमडी साहब अनि उहाँको जम्मै सङ्गठित साथीहरूले जुन प्रकारको आज अगुवाई मतलब गर्नुभयो, जुन प्रकारको बढोत्तरी सालै पछि बढाएर लानुभयो, उहाँहरूलाई बहुत बधाई अनि धन्यवाद दिन चाहन्छु। हाम्रो डाइसमा विराजमान सबको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने म एक्लै धन्यवाद दियो भने चाहिँ फेरि मुख्य अतिथि मात्रै म हो, तर हामी जम्मै मुख्य अतिथि जम्मै हो। मभन्दा सिनियर तपाईँको हाम्रो अरुण उप्रेती साहब स्पिकरको पदमा पहिल्यै बस्नुभएको, पहिले क्याबिनेट डेजिग्नेटेड, फेरि अहिले क्याबिनेटमा हुनुहुन्छ होइन। यति नै हो। अगाडि एमएलए चाहिँ म भएको, तर अनुभवले चाहिँ उहाँ अगाडि हो। यस्तो प्रकारले हामी लिन्छौँ तपाईँको नि। अनि मुख्यमन्त्रीको साहबको तर्फबाट पनि तपाईँहरू सबलाई शुभ सन्देश, उहाँको तर्फबाट पनि तपाईँहरू विशेष गरेर मिल्क युनियनलाई चाहिँ बहुत धन्यवाद दिन चाहन्छु। तपाईँहरूले घटाउनु भएन रहेछ, बढाएर लानुभयो। यति धेरै रकम आज यहाँ बाँड्नुभयो। अनि इन्टर्नसिप त उहाँहरूले कति बाँड्नुभयो, त्यो हाम्रो आम घर गाउँलेले पाउँदाखेरि हामी खुसी छौँ अनि खुसी रहनुपर्छ। अब नि लामो कुरा नगरेर तपाईँहरू सबैलाई यो कुरा थाहा छ, तर सबैले अब ध्यान चाहिँ दिनुपर्छ है। विभागको तर्फबाट पनि ध्यान दिनुपर्छ। अनि विभागको विशेष गरेर उच्च पदमा रहनुहुने सेक्रेटरी साहबहरूले चाहिँ अलिक दाउनुपर्छ है। अब दाउनु भनेको चाहिँ अब नराम्रो शब्द होइन कि नेपालीमा कतिले बुझेर दाउनु भन्छ नि। तपाईँहरूको जुनियर सबअर्डिनेट अफिसरहरूलाई चाहिँ अब चाहिँ गाउँमा पठाउनुहोस् है, गाउँमा नि हेर्नु लाउनुहोस् है। म अब त्यो कुराहरू अहिले म जोड्दिनँ, बादमा विभागकै सचिव महोदयहरूसँग बसेर म जोड्नुपर्ने छ कि। अनि गाउँबाटै उठेर आउनुपर्छ है। गान्तोक सहरमा ठिक छ नि त, राजधानी हो, खेती लाउने जग्गा छैन। अनि गान्तोकमा जति पनि बस्ने, हामी पनि गान्तोकै बस्छौँ होइन। गान्तोकमा बस्नेहरूलाई चाहिँ पैसावाल भन्छ तपाईँको नि। हो, गान्तोकमा बस्ने प्रायः सब पैसा हो पनि। यसो हेर्छु काम चाहिँ कोही गरेको हुँदैन, सब पैसा बोकेर हिँड्छ त हामीले देखेको हो नि त। त्यो चाहिँ त्यसै फर्मल कुरा आयो, फेरि मैले गान्तोकले भनेको चाहिँ होइन। अर्को चाहिँ मिल्क युनियनले जति पनि प्रडक्ट तयार गरेको छ यो चाहिँ हामीले किनेर खानुपर्छ है अब चाहिँ। अनि पर लाभाको घिउ, कालिम्पोङको छुर्पी चाहिँ अब बन्द गर्नुपर्छ है, हाम्रो यहीँको खानुपर्छ है अब चाहिँ भएन त। किनभने लाल बजारमा चाहिँ घिउ सोध्यो भने चाहिँ लाभाको आयो कि आएन भन्छ नि, हामी पनि जाँदा त्यही सोध्छ नि, हो लाभाको चाहिँ घिउ राम्रो हुन्छ भनेर भन्छ। यो चाहिँ बन्द गरौँ है अब, यहाँको किनेर खाउँ। यहाँको हामीले किनेर खाए पनि त्यो पैसा यहीँ हाम्रो गाउँमा घुम्ने रहेछ नि त होइन। इन्टेन्सिभ दियो भनेको त त्यही पैसा गाउँले घुम्ने हो नि त, हामीले त पाउने त होइन। तर किनेर चाहिँ हामी अब यहीँको खानुपर्छ भन्ने मलाई लाग्छ। मेरो कुराहरू तपाईँहरूलाई सेयर गरेको। अनि हाम्रो उहाँ पनि अब हाम्रो एनिमल हस्बेन्ड्रीले अलिक सचिव साहब यहाँ आउनुभएको छ, सेक्रेटरी साहब हाम्रो उहाँ पनि रेसीमा पनि अब पारीबाट दुध छिराउँछ। माथि मेरो घरदेखि 2 किलोमिटर अगाडि हात्तीचेडे भन्ने सिमाना छ, पारिपट्टि बेङ्गाल छ, जम्मै दुध चाहिँ पारिबाट ल्याउँछ घिउ छुर्पी। अब तपाईँहरूले हाम्रो मिल्क युनियनले चाहिँ बनाएर चाहिँ पुऱ्याउनु सक्छ भने चाहिँ त्यो गौडा गौडा बन्द गर्नुपर्छ। हुन त त्यसो बन्द गर्नुपर्छ जस्तो लाग्यो। अब चाहिँ बन्द गर्नु पऱ्यो। हुन त सुन्यो भने उहाँहरू रिसाउँछ होला हामीसँग नि, रिसाउँछ होला नि, यो पुरण गुरुङ यहीँ हाम्रो डाँडाको होइन, यहीँ सिमानाको यसले चाहिँ भाषण गऱ्यो भन्छ होला नि, तर साँच्चै त हो नि त। अनि हाम्रो यहाँ तपाईँको हामीले मिल्क युनियनको प्रडक्ट छुर्पी घिउ सबै हामीले खायो भने चाहिँ कमसेकम उहाँहरूलाई प्रफिट भयो भने त उहाँहरूले प्रफिट जम्मै ब्याङ्कमा त नराख्ने रहेछ नि त, इन्टेन्सिभमा बाँड्ने रहेछ। जब इन्टेन्सिभमा बाँडेपछि त फेरि हाम्रो गाउँमा त्यो पैसा जाने रहेछ, मिहिनेत गर्नेको खल्तीमा पैसा जाने रहेछ। त्यो प्रकारले हामीले सोच्नु पऱ्यो नि, त्यो प्रकारले पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। बा मैले बेसी बोलेँ कि होइन, यसो भने फेरि अब कतिजना त रिसाउँछ भित्र मनबाट नि। त्यस्तो मैले त्यो प्रकारले भन्नु चाहेको चाहिँ होइन है तपाईँहरूलाई नि। र लामो कुरा नगरेर आज तपाईँहरू सब आइदिनु भयो। अनि बिहान मैले तपाईँ 9 बजीसम्म चाहिँ मुख्यमन्त्री साहब चाहिँ आउनुहुन्न भनेर कसैलाई भनिनँ, किन मुख्यमन्त्री आउनुहुन्न भनेपछि त कतिजना आउँदैन नि। त्यहाँदेखि चाहिँ हाम्रो एमडी साहबले पनि थाहा पाउनुभएछ, उहाँले फोन गर्नुभयो। अन्त मैले उहाँलाई भने ए अहिले चाहिँ हल्ला गरी नहाल्नुहोस् है, हल्ला गऱ्यो भने त फेरि साथीभाइ त आउँदैन, खाली हुन्छ कुर्सी, मुख्यमन्त्री आउनु हुँदैछ भनेर भन्यो है। तर साथीलाई सब थाहा रहेछ अगाडि नै। र आखिरीमा लामो कुरा नगरेर सबलाई यो समय भनेको बिजी हुन्छ। अब चाहिँ तपाईँको प्राय कहीँ पनि प्रोग्रामहरू गऱ्यो भने चाहिँ मुख्यमन्त्रीको प्रोग्राम गऱ्यो, उपस्थितिमा 4-5 घन्टा प्रोग्राम गर्दा हाम्रो भन्नु केही छैन। हाम्रो अगुवाईमा कहीँ प्रोग्राम गऱ्यो भने चाहिँ बेसी भनेको चाहिँ 3 घन्टा नभए 2.5 घन्टा 2 घन्टा सक्नुपर्छ है। कोही पनि बसेर चाहिँ 2 घन्टा अब चाहिँ भाषण सुन्नु मान्दैन है हाम्रो चाहिँ, साँच्चै भनेको नि। जहाँ पनि गयो छोटो प्रोग्राम गर्नुहोस् है भन्छ हामीलाई। अनि हाम्रो विभागको साहबहरूलाई सोध्यो भने भन्छ सर प्रोग्राम त सर्टकटै गर्नुपर्छ भन्छ। ठिकै पनि हो कुरा त, ठिकै पनि कुरा त, किन भन्दा परबाट घुम्ती घुमाएर ल्यायो भने कुरा चाहिँ त्यही हो, सिधा कुरा गऱ्यो भने कुरा चाहिँ त्यही हो। त्यो चाहिँ मैले किन भने भन्दा मलाई चाहिँ साह्रो टर्निङ घुमाएर भन्यो चाहिँ बुझ्दिनँ कुरा, मलाई चाहिँ डाइरेक्ट वान टू भन्नुपर्छ, सिधै भन्यो भने त म कुरा बुझ्छु। त्यो कति चाहिँ पर टर्निङ घुमाएर ल्याउँछ नि तपाईँको नि, त्यो चाहिँ म कुरा बुझ्दिनँ, सुन्छु सुन्छु फेरि सिधा भन्नुहोस् न भन्छु म चाहिँ। र लामो कुरा नगरेर नगरौँ न लामो कुरा, किनभने ग्वाला दिवसको कुरा हामी सबलाई थाहा छ, प्राइज पाउने कुरा, पुरस्कार दिने कुरा हामी सबैलाई पहिलादेखि थाहा थियो, पहिलादेखि दिँदै आएको। योपालि 4 वर्षको हो, यो 4th इयरको हो, त्यो हामीलाई तपाईँ हामी सबलाई थाहा छ। अनि हिजो मात्रै, हिजो अस्तिको दिन मात्रै एमडी साहबले र चेयरम्यान साहबले भन्नुहुँदै थियो मिल्क युनियनको हामीलाई चाहिँ दुधको अझै कमी छ र विभागले के गर्दा तपाईँको एनिमल हस्बेन्ड्री विभागले चाहिँ के गर्दा चाहिँ तपाईँको एकदम राम्रो मिल्ची काउ दुना गाईहरू चाहिँ बाँड्ने स्किम छ कि छैन दिनुपर्छ है भनेर भन्नुहुन्थ्यो। काउ सेट बनाउने स्किमहरू, यो कुराहरूलाई अब अलिक दिनुपर्ने, जोड गर्नै पर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ, होइन? बाँडो राम्रो गाईहरू बाँडो है, बरु अरू स्किमहरू काट्दा हुन्छ भने अब सिस्टमको कुरा हो विभागको, अरू स्किम काटेर अलिकति यो गाई राम्रो क्वालिटीको तपाईँको मिल्ची गाईहरू दियो अनि सेटहरू बनाइदियो दियो, अनि दुधको बढोत्तरी भयो भने त्यो पैसा चाहिँ घुमेर इन्टेन्सिभ चाहिँ गाउँमा जाने रहेछ नि त। खाने चाहिँ हामी पऱ्यौँ, हामीले खाएको नाफाको पैसा चाहिँ इन्टेन्सिभमा गयो भने त हामी खुसी हुनु पऱ्यो नि त हौ। त्यस्तो प्रकारले सोचौँ। अनि सचिव हाम्रो सचिव महोदयहरू हुनुहुन्छ, तपाईँहरूले सोचिदिनुहोस्। अनि सचिवदेखि मुनि जो पनि हाम्रो अधिकारी साहबहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, तपाईँहरू पनि सोचिदिनुहोस् यो कुरालाई। अनि विभागले चाहिँ अलिक अब मलाई चाहिँ के हुनु त हामी सबको एउटै हो कुरा चाहिँ, एउटा जिम्मेवार मात्रै हो। म चाहिँ प्योरली रुरल रिलेटेड विभागसँग जिम्मा लाउनु भएको छ र म चाहिँ अलिक जति सक्दो चाहिँ तपाईँहरू सबको सहयोगको अपेक्षा राख्छु। अलिक दरिलो चालले 5 वर्ष नि खरो उत्र्यो भने फेरि मैले त्यसो भने हाम्रो मेरो एलएन साथी हुनुहुन्छ है, उहाँ पनि खरो उत्रेको हो नि त, उत्रिनु भएको भए बिचरा मलाई थाहा छ। किन हाम्रो स्वयं क्षेत्रमा अस्ति चुनाव डिक्लेयर हुनुभन्दा अगाडि पावर टिलर पनि जोत्नुभयो बिरिङमा नि, जोत्नुभयो नि त, तपाईँ हुनुहुन्थ्यो त्यो होइन। त्यो दिन हाम्रो पार्टीको एउटा मिटिङ हुँदा चाहिँ यति साह्रो हस्याङ पस्याङ भएर त्यहाँ पावर टिलरको डेमोन्स्ट्रेसन गरेर चाहिँ त्यो दिनको मिटिङको मुख्य अतिथिको रूपमा उहाँले सम्हालिदिनु भएको थियो। अहिले मेरो पालो भएको छ, उहाँ जति खरो उत्रेको छ म त्योभन्दा अलिक बेसी उत्र्यो भनेको सल्लाह चाहिँ यहीँ लिनुपर्छ होला मैले, किन अगाडिको अनुभव उहाँलाई छ नि त। र लामो कुरा नगरेर आखिरीमा तपाईँहरू सबले उपस्थिति दिनुभयो र मेरो सम्बोधनमा कोही छुट्न गयो भने पनि मन नदुखाउनुहोस् है, किनभने छोटो बोल्दाखेरि सम्बोधनमा सबैको नाम जम्मै जोड्यो भने चाहिँ समय लाग्छ कि भन्ने कुरा चाहिँ सर्टकट भन्नुपर्छ। अब चाहिँ मुख्यमन्त्री साहबले कै पाराले चाहिँ एकै मुष्टमा नि, कोही कोही बेला सिएम साहबले भन्नुहुन्छ एकै मुष्टमा मेरो सम्बोधनमा सम्मान छ है तपाईँहरूलाई भन्छ नि, त्यही प्रकार गर्नुपर्ने छ। अब अन्त यहाँ साथीहरूलाई भनेको होइन, त्यो मनको कुरा राखेको मात्रै हो। आखिरीमा मेरो भनाइमा काहीँ त्रुटि गल्ती भयो भने फेरि पनि तपाईँहरूले माफी त दिनु नै हुन्छ, किनभने अलिक ठाडो बोल्नेको चाहिँ गल्ती हुन्छ तपाईँको नि। ठाडो म चाहिँ अलिक खस्रो खस्रो पनि बोल्छु, चित्त नबुझेको कुरा चाहिँ म चाहिँ सिधै अघि फेस टु फेस हो, त्यो पछि गएर चाहिँ कुरा गर्ने मेरो चाहिँ बानी छैन। त्यस कारणले काहीँ मेरो भनाइमा गल्ती त्रुटि भयो भने म माफी चाहन्छु। र अन्तमा मेरो छोटो दुई शब्द तपाईँहरूले पुरा ध्यानपूर्वक सुनिदिनु भयो। विशेष गरेर मिल्क युनियनको उहाँहरूको तत्त्वावधानमा यति राम्रो प्रोग्राम गर्नुभयो। मुख्यमन्त्रीको मतलब आउनु भएन, उहाँले समय पाउनु भएन, तर पनि जम्मै मन्त्रीमण्डलका साथीहरू सबै तपाईँको हाम्रो अहिले त अब खालि तपाईँको डिफ्रेन्ट केही पनि छैन, जम्मै एडभाइजर साहबहरू सल्लाहकारहरू जम्मै क्याबिनेट डेजिग्नेटेड हुन्छ, हामी बराबर हो। त्यो हाम्रो गाडीमा चाहिँ सानो अगाडि नेसनल फ्ल्याग लाउँछ, उहाँहरूकोमा छैन, त्यति मात्रै फरक हो। नभए चाहिँ हामी जम्मै क्याबिनेट डेजिग्नेटेड सबै हौँ हामी। र तपाईँहरू सबलाई म धन्यवाद दिन चाहन्छु है, तपाईँहरू सब आइदिनु भयो।
अनि यस्तो प्रोग्राममा चाहिँ हामी सब भेला हुनैपर्छ नि त, किनभने 6वटा डिस्ट्रिक्टबाट जम्मै यहाँ कोअपरेटिभको तपाईँको प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँहरूको अघि उहाँहरूलाई मनमा हुन्छ नि अब होइन, हाम्रो डिस्ट्रिक्टमा भइदिए हुन्थ्यो, गेजिङमा, सोरेङमा भइदिए हुन्थ्यो, नाम्चीमा भइदिए हुन्थ्यो, मगनमा भइदिए हुन्थ्यो, पाक्योङ डिस्ट्रिक्टमा भइदिए हुन्थ्यो भने उहाँहरूलाई लाग्छ नि मनमा, किन लाग्दैन? किनभने हामी पहिला पनि एमएलए गरेको, हामीलाई भन्थ्यो नि होइन, गान्तोकको प्रोग्राम चाहिँ हाम्रो रङ्गलीतिर हुँदैन भन्थ्यो, तर हुँदैन नि त, किन भन्दा गान्तोक भनेको क्यापिटल हो, राजधानी हो होइन, जम्मै विभागको ठुलो बडा साहबहरू यहाँ बस्नुहुन्छ, जम्मै सिस्टम छ यहाँ भन्ने कुराहरू त्यसरी हामीलाई पहिला भन्नुहुन्थ्यो। त्यसै मैले मनको कुरा राखेको। आखिरीमा तपाईँहरू सबलाई फेरि पनि एकपल्ट बहुत बहुत बधाई अनि धन्यवाद दिँदै मेरो आफ्नो विचार छोटो समय तपाईँहरूको लिए आफ्नो कुरालाई, आफ्नो विचारलाई, आफ्नो मन्तव्यलाई तपाईँहरूको सबैकोलाई एकदम सम्मान जनाउँदै आफ्नो विचार यहीँ राख्ने तपाईँहरू सबको म अनुमति चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद।